डाक्टर विनोद पौडेल, चिकित्सालयको निर्देशक। रेगुलर हामीले केही प्राणायामको टेक्निकहरू, केही प्राकृतिक चिकित्साका उपचारहरू अनि केही योगाभ्यासहरू सिकाइरहेको थियौँ। हामीले पानी पर्ने कारणले गर्दा मौसमले बिहानमा पानी पर्ने कारण नियमित हुन सकेका छैन। जुन जुन दिन पानी पर्दैन त्यति दिन हामीले गराइरहेको थियौँ। हामीले लङ्सलाई र यो श्वास प्रश्वास प्रणालीलाई सहयोग पुग्ने खालका योगाभ्यासको हामीले अभ्यास गरायौँ, प्राणायामहरू, योगाभ्यासहरू र हामीले राष्ट्रिय देशभक्ति गीतहरूमा नृत्यको समेत गऱ्यौँ। त्यसरी हामीले अहिले गरिरहेछौँ। केही प्राकृतिक उपचारहरू उहाँहरूलाई नियमित गराइरहेछौँ, उहाँहरूले अभ्यास पनि गरिराख्नु भएको छ। यसरी हाम्रो योगाभ्यास लगभग 1 घन्टाको यो कार्यक्रम हुन्छ बिहानमा, यसरी चलिरहेछ। हामीले सुतेर गर्ने, उठेर गर्ने, बसेर गर्ने आसनहरूका साथै प्राणायामका केही टेक्निकहरू हामीले गरायौँ, जस्तो भस्त्रिका, कपालभाती, अनुलोम विलोम जस्ता प्राणायामहरूलाई हामीले अभ्यास गराइरहेछौँ। रिल्याक्सेसन टेक्निक र केही ध्यानको प्रक्रिया समेत, शरीरलाई आराम दिने र मेडिटेसनको कुरालाई समेत जोडेर हामीले लगेका छौँ। किनभने यो अवस्था कस्तो भने बिरामी जो सङ्क्रमित हुनुभएको छ उहाँहरूको मानसिक अवस्था गाह्रो, उहाँहरूलाई चाहिँ तनाव, स्ट्रेस बढी, सामाजिक स्ट्रेस बढी, जति उहाँहरूले ऊहरूबाट, सामाजिक सञ्जालबाट, न्युजहरूबाट सुन्नुभएको छ, त्यसले गर्दा उहाँहरू जति हुनुपर्ने हो त्योभन्दा धेरै गुणा आक्रान्त र खराब अवस्थामा देखियो। त्यसले अब यो योग मेडिटेसनले चाहिँ उहाँहरूलाई त्यसरी सहयोग गर्ने तरिकाले हामीले योगाभ्यासको अभ्यास गराइरहेको छौँ। 5, 6, 7, 8, 9, 10। बिस्तारै खुट्टालाई फैलाइदिने, अघिको जस्तो आरामको अवस्थामा 3 पटक लामो र गहिरो श्वास।
जति भुल्न खोज्छु उति याद आउँछ बा।